सम्मान चाहिएको छ। चेलीलाई भाषण होइन, अवसर र सम्मान चाहिएको छ। राज्य बलियो तब हुन्छ, राज्य बलियो तब हुन्छ जब युवा देशमै बाँच्न र रमाउन चाहन्छ। राज्य बलियो तब हुन्छ जब युवा देशमै बस्न, बाँच्न र रमाउन चाहन्छ। समग्र सिक्किमका युवा पिँढी, बाबा आमा, दाजुभाइ दिदीबहिनीहरूमा म योगेश खतिवडाको तर्फबाट यो सप्ताहको मेरो भिडियो लाइभमा सबैजनालाई जोडिन हुनुभएका सबैजनालाई मेरो तर्फबाट न्यानो न्यानो अभिवादन, जय नागरिक भन्दै मेरो आफ्नो वक्तव्य, मेरा कुराहरू राख्न अगाडि लागिरहेको छु। र दर्शकवृन्द, विशेष त्यस्ता गाउँको चिसो चुलोको व्यथा है, मनमा उम्डिरहेको, मन मस्तिष्कमा खेलिरहेको है, एउटा विभिन्न प्रकारका समस्या उल्झनहरू है आज छ मान्छेको आफ्ना आफ्नो तरिकाको, आफ्ना आफ्ना के अरे योग्यता अनुकूलको परिवेश अनुसारको है परिस्थितिहरू, समस्याहरू सबैमा यथावत छन्। यति हो, हामीले बाहिर उगल्न सक्दैनौँ, बाहिर पोख्न सक्दैनौँ, त्यति नै हो। र दर्शकवृन्द, आजको मेरो विशेष आजको यो मेरो कुरो राख्नुभन्दा अगाडि हजुरलाई एउटा मैले अगावै सूचना गरेको थिएँ। हिजो अस्ति पनि मैले अस्तिको पालि लाइभमा आउँदा पनि भनेको थिएँ र हिजो पनि एक प्रकारको मैले यो कुरालाई मैले लेखेर पनि हालेँ र जानकारी के दिन चाहन्छु भने सत्ता पक्ष है, रुलिङ गभर्मेन्ट कस्तो छ के छ, सबैले आफ्नो आफ्नो अनुभूति, आफ्नो आफ्नो दृष्टिकोणबाट हेरिरहनु भएको छ। र अब यसमा भन्नुपर्दाखेरि सबैजना रुलिङ गभर्मेन्टमा बस्ने सबै खुसी छन् भन्न पनि हामी सक्दैनौँ। कोही न कोही आफ्ना आफ्ना जग्गामा दुखित छ, कोही सरकार ल्याएर पनि दुखित छन्, कोही सरकारमै बसेर पनि दुखित छन् है। त्यो आदि आदि कुराहरू एक जग्गामा छ। र मैले निवेदन गर्दै थिएँ तपाईँहरूलाई कि आज सरकार ठिक छ भने है, सरकार ओके छ भने, सरकारमा आफ्नोमा भएको काबिलियत छ भने है, सरकारमा त्यो खालको गुण, त्यो खालको सिस्टम र त्यो खालको धेरै एउटा राम्रोपन छ भने बढी बढाइ सरकारले आफैले आफूले आफ्नो गरिरहनु पर्दैन। यो अटोमेटिकली एउटा नाम चलेर जाने कुरा हो नि त। अनि जबरजस्ती गराएको र पैसा दिएर लगाएको र खेताला लगाएकोमा धेरै आकाश पातालको फरक पनि भइहाल्छ। यो सबैलाई विदित भएको कुरा हो। र अर्को कुरा, सरकार योग्य नहुँदाखेरि मात्रै प्रश्नहरूका लाइन लाग्छन् क्या। प्रश्नै प्रश्नमा खडा छ सरकार र उहाँहरूको मनलाई अब यो मैले जुन प्रश्नहरू मैले तयारी गर्दैछु, सायदै भोलि बिहान 8 बजीसम्ममा म तपाईँहरूमा यो सामाजिक सञ्जाल मार्फतै त्यो एकदम मैले रोचक पाराले है, एकदम सिस्टमेटिक ढङ्गले मैले प्रस्तुति दिने मैले सोचेको छु। तयारी चलिरहेको छ। मैले एज अ एउटा सानो कास्टिङ पनि तपाईँहरूलाई मैले सानो फोटोको मार्फत दिएको थिएँ। चलिरहेको छ, एडिटिङ बडो मजेदार साथमा चलिरहेको छ र मोटामोटी 9 दिनमा भोलि तपाईँहरूको बिचमा म अवश्य ल्याउने छु 100वटा प्रश्न सत्ता पक्षलाई है। अब कस्तो कस्ता प्रश्नहरू छन् र तपाईँहरूलाई म हार्दिक अगावै हात जोडेर बिन्ती गर्छु, यो प्रश्न मेरो लागि होइन है, मेरो मनबाट बनाएको प्रश्न पनि होइन र यो प्रश्नहरू प्राय जस्तो रुलिङ सत्ता पक्षकै हाम्रा अभिभावकहरूले दिनुभएको प्रश्नहरू हो। र मैले जुन दिन यो कुरा आवाज उठाएको थिएँ त्यही दिन बेलुकादेखि मेरोमा प्रश्नहरू आउन थाले। मैले कलेक्सन गरेँ, लेखेँ है। मेरोमा अति प्रश्नहरू, मेरो विचार, मेरो मन मस्तिष्कमा आएका प्रश्नहरू अहिले मैले यथावत राखेको छु र अहिले विशेष गरी प्रायोरिटी बाहिरबाट है, हाम्रा सिक्किमे नागरिकबाट, सिक्किमे कर्मचारीबाट आएका प्रश्नहरूलाई मात्रै मैले विशेष गरी 100वटा प्रश्न रुलिङ गभर्मेन्टलाई राख्ने मैले जमर्को कसेको छु। र तपाईँहरूसँग हात जोडेर बिन्ती पनि छ, के छ भन्दा चाहिँ यो प्रश्न मेरो व्यक्तिगत होइन र यो प्रश्न के अरे सिटिजन एक्सन पार्टीको मात्रै पनि होइन। यो प्रश्न रुलिङ गभर्मेन्टमा बस्ने कार्यकर्ताको पनि हो, सम्पूर्ण सिक्किमेली नागरिकको हो। यो प्रश्न वृद्ध अवस्थामा रहनुभएका बाबा हजुरबाहरूको पनि हो र जेएनजी पुस्ताको लागि पनि हो र आउने जेनेरेसनको लागि पनि यो प्रश्नहरू हुन्। र यो प्रश्नहरू तपाईँहरूले है अब जतिजनाले सेयर गर्न सक्नुहुन्छ ओपनली गरिदिनु होला है। जसले सक्नुहुन्न बाहिर सेयर गर्दाखेरि तपाईँलाई अप्ठ्यारोपन हुन्छ भने भित्रबाट आफ्नो ग्रुपहरूमा, आफ्ना साथीभाइहरूकोमा वाट्सएप है या मेसेन्जरको मार्फत पनि तपाईँहरूले सेयर गरिदिनु होला। यो प्रश्न हर कसैको प्रश्न छ, मनमा उब्जिएको प्रश्नहरू छन्, हर कसैको घरमा पुग्न परम आवश्यक छ र त्यस कारणले तपाईँहरूले यसलाई मैले अगावै निवेदन गरेँ। यो 100वटा प्रश्न है, 100 प्रश्न रुलिङ गभर्मेन्टलाई जुन बनिँदैछ त्यो प्रश्न तपाईँले जन जनमा हर कसैको घर घरमा हर कसैको हातमा पुर्याइदिनु हुनेछ भन्ने अग्रिम म निवेदन गरेँ। र दर्शकवृन्द, अब म आफ्नो मुद्दामा आउने है कोसिस गरेँ र तपाईँहरूले धेरैजना जोडिसक्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेरो लाइभ उसमा जोडिनु भएको छ। हार्दिक मनबाट एकदम न्यानो न्यानो अभिवादन तपाईँहरूलाई। र विशेष गरी मैले आज निकैवटा कुराहरू लिएर आएको छु र यी कुराहरू चाहिँ मनगढन्ते होइनन्। फेरि सुन्नुहोस् है, तपाईँहरूले अनुमान गर्नुहोस्, अनुभूति गरिरहनु भएको छ, यस विषयमा तपाईँहरू विज्ञ हुनुहुन्छ है। र म कहाँबाट कुरा चाल्न चाहन्छु भने सिक्किममा अचानोमा को छ, यो प्रश्न है। सिक्किममा अचानोमा को छ? अचानो मतलब तपाईँ बुझ्नुहुन्छ, यहाँ अचानोमा कर्मचारीहरू आउँछन् एक नम्बरमा। दुई नम्बरमा पहिलो नम्बर कर्मचारी, दोस्रो नम्बरमा तपाईँहरू आउनुहुन्छ बजारमा बस्ने जति पनि साना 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 दोकान लिएर बस्ने हाम्रा पुराना व्यापारीहरू है। यो भिडियो ती व्यापारीहरूको लागि पनि हुन् जसले अब हेर्नुहोस् बजार एरियामा उहाँहरू बस्नु भएको छ, कहाँ कतिले रुम रेन्ट लिएर बस्नु भएको होला, कसैको त घरै होला है, ती कुरालाई मेरोमा जानु छैन। तर उहाँहरूको भनाइ के रहेछ त भन्दाखेरि जबसम्म बस्तीको मान्छेहरू बजार पुगेर सौदापात गर्दिँदैन, बजारमा गएर है सपिङ गर्दैन, तबसम्म उहाँहरूको दोकान चल्दैन। र उहाँहरूको चाहिँ के रहेछ त भन्दा अचानकमा कस्तो हुनुहुँदो रहेछ भन्दा चाहिँ पहिला तपाईँको जुन के अरे जुन प्रकारले दोकानहरू चल्थे त्यो दोकान अहिले चलेको छैन। यो यथार्थ कुरा हो हेर्नुहोस्, किनभने बस्तीमा पैसा छैन, पैसा नभएपछि बस्तीको मान्छे बजार जाँदैन, बजार नगइसकेपछि त्यो बजार चल्दैन। र साना साना जति पनि व्यापारीहरू हुनुहुन्छ नि ती व्यापारीहरूको दुःख मलाई पोख्नु भयो कसैले र मैले तपाईँहरूमाझमा सेयर गरेँ। ती व्यापारीको दुःख कस्तो रहेछ, एकजना व्यापारीको होइन है, बजारमा चाहे रम्फूमा जानुहोस्, चाहे पाक्योङ जानुहोस्, चाहे रिनक जानुहोस्, ती साना साना व्यापारीहरूको जो पुराना व्यापारीहरू सिक्किमिज हुनुहुन्छ है, उहाँहरूको चाहिँ के रहेछ त भन्दाखेरि महिनामा तपाईँको कमाइ त्यो दोकानको रेन्ट तिर्ने पनि उठ्दैन अरे है। त्यो नउठिसकेपछि गार्बेजवाला आइपुग्छ, त्यसको पहिला 200-250 कति थियो होला, अहिले 1200-1300 कति पुगेको होला है, त्यस्तो पनि सुन्नमा आयो मेरोमा, त्यति तिर्नुपर्ने। अनि यस्तो त्यो डस्टबिनको मैला एक हप्तामा पनि त्यो डस्टबिन भरिँदैन भने है, जब पब्लिक जानु पर्यो नि त त्यो डस्टबिन भरिदिनलाई, केही किन्नु पर्यो, पान किन्नु पर्यो, सानो मिठाईहरू किन्नु पर्यो, के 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 किनेर मात्रै त्यो प्लास्टिकहरू त्यो कागजहरूले त्यो डस्टबिन भरिन्छ। र त्यो डस्टबिन भरिएपछि उसलाई लगेर त्यो गार्बेजवालालाई दिन पनि उसलाई पनि मजा आउँछ क्या, पैसा तिरिसकेपछि त्यो दिन मजा, त्यो डस्टबिन कहिले नै भरिँदैन। अनि डस्टबिन नभरिसकेपछि महिनै पछि खुत्रुङ खुत्रुङ पैसा तिर्नुपर्ने, ट्याक्सको माध्यमले तिर्नुपर्ने, व्यापार बन्द छ, व्यापार चलेको छैन है, उहाँहरूलाई त अब कसरी जीविका चलाउँ, कसरी बजारमा बसौँ। अब बजारमा बस्नेलाई थाहा छ कतिको दुःख भन्ने कुरा के छ। कमसेकम बस्तीमा बस्नेले त कमसेकम सब्जी किन्नु त पर्दैन, यसो मुन्टाहरू हुन्छ, साग रोप्छ, के गर्छ है, अब बिहान बेलुकाको छाक त्यसै टार्छ। तर बजारमा बस्नेको हर हमेसा हरेक यता फर्किँदा पैसा उता फर्किँदा पैसाको आवश्यकता पर्छ। र आज बजार एरियामा बस्ने जति पनि है, जति पनि व्यापारीहरू छन्, उनीहरू यति साह्रो दुःखदायी अवस्थामा उनीहरूको जीवन चलिरहेको छ भन्ने मेसेज, खबर जनता समक्ष मैले यो कुरो राखेँ। र अर्को कुरा, कर्मचारीहरूको पनि हालत यस्तै छ। कर्मचारीहरू पनि है, कर्मचारी भनौँ या गाउँ बस्तीबाट बजार एरियामा गएर बसेर पढाइ गर्ने स्टुडेन्टहरू, उहाँहरू पनि अचानोमा छन्। कर्मचारी सानो सी डी ग्रेडका, ई ग्रेडका जति पनि कर्मचारी, उनीहरू पनि अचानोमा छन्। त यहाँ को छ त रजाइमा, खुसीमा त को छ त भन्न सिधै आउँदाखेरि नेताहरू होलान् भन्ने आउँछ है। यो कुरालाई तपाईँ हामीले मन्थन गर्ने कुराहरू हुन् र आउने दिनहरूमा हामीले सोच्नुपर्ने समय आउँछ र सोच्नु पनि पर्छ है। महानुभावहरूलाई मैले यो दर्शाएँ। र अर्को एउटा म एउटा घटेको घटना बताउन जाँदैछु हिजो अस्तिको भर्खर। अहिले यत्रतत्र सर्वत्र है तपाईँको एउटा दुःख छ, सबैको घरमा दुःख आइलागेको छ प्रायः जस्तोकोमा है। त्यो त्यसरी सोसियल भिजिटको क्रममा यसरी मरौमा जाँदाखेरि म पनि पुगिरहेको थिएँ, धेरैवटा मरौमा पुगेँ। त्यहाँ दिउँसोको चर्चाको विषयमा तपाईँलाई सानो कुरा राख्नु मन पर्यो है, तपाईँलाई सेयर गर्नु मन पर्यो। कस्तो चर्चा हुँदै रहेछ त भन्दाखेरि चाहिँ जुन रुलिङ सरकारले, सत्ता पक्षले अस्ति 19 अगाडि जुन के अरे ड्युटी दियो नि, 19 अगाडि, 19 अगाडि माफ गर्नुहोला, 24 अगाडि है, 19को बादमा उहाँहरूले डङ्का पिट्नुभयो, 30,000लाई हामीले ड्युटी दिउँ रेगुलर, कोनि के कोनि के हाबीजाबी, त्यो कुरा एकपट्टि राखौँ। तर ती ड्युटी पाउनेहरूको मैले कुरा सुनेँ क्या हिजो अस्ति, के भन्नुभयो, के भन्दै हुन्थ्यो उहाँहरूले भने चाहिँ, जति पनि डिपार्टमेन्ट छ, मोटामोटी सिक्किममा 27-28वटा डिपार्टमेन्टहरू होला। त्यो 27-28 डिपार्टमेन्टमा उहाँहरूले 30,000को डङ्का पिट्नुभयो, 30,000 जनालाई हामीले ड्युटी दिउँ भनेर है। र ती ड्युटी पाउनेहरूको पनि मन मस्तिष्कमा दुःखको कुहिरो है, दुःखको बादल कुद्दै रहेछ भन्ने मैले अनुभूति गरेँ। उहाँहरूको गफ सुनेँ क्या, एकपट्टि बसेर यो कुरा सुनेँ। उहाँहरूको भनाइ के रहेछ भने, जति पनि 30,000 लगाउँ, 30,000 उहाँले ड्युटी दिनु, उहाँहरूले डङ्का पिटेको कुरा हो है। र 30,000मा चाहिँ मोटामोटी 12,000 जना जस्तोले चाहिँ 15,000 र 18,000 स्यालेरी उहाँहरूको पाउनुहुन्छ अरे उहाँहरूले। राम्रोसँगले चिन्तन गर्नु होला, उहाँहरूको कुरा है, मेरो होइन। उहाँ ती त्यो दुःख लागेको घरमा म पुग्दाखेरि यो सुनेको मैले कुरा तपाईँलाई मैले सेयर गर्दैछु। र उहाँहरूले के भन्नु भने 30,000मा मोटामोटी 15,000 स्यालेरी पाउने र 18,000 स्यालेरी पाउने 12,000 जना जस्तोले पाए अरे है। त्यसमा अब कति रहे भन्दाखेरि 18,000 रहे। 18,000मा पनि मोटामोटी चारवटा जस्तो डिपार्टमेन्टमा काम गर्ने जो 18,000 जतिजना छन्, 18,000मा चारवटा जस्तो विभागमा काम गर्ने मोटामोटी 4,000 जस्तोले चाहिँ स्यालेरी पाए अरे। पहिला मैले अस्ति पनि के अरे यस विषयमा भनेको थिएँ, अगाडिको यो सरकारले 7 महिनाको स्यालेरी पचाइदियो, खाइदियो भन्ने कुरा गरेँ नि त। र त्यो विषयमा चारवटा जस्तो विभागमा काम गर्ने, चार पाँचवटा विभागमा गर्नेले स्यालेरी पाए अरे 7 महिनाको पनि। तर रहल जति मोटामोटी 18,000मा 4-5 हजारले पायो भने मोटामोटी 18,000मा 13,000 उब्रे है। 13,000ले चाहिँ स्यालेरी पाएको छैन अरे 7,000को दरले। अनि मैले त्यतिकै अम्ला भाँचेँ, त्यहीँ बसी बसी अम्ला भाँचेँ र अम्लाले पुगेन मेरो क्या, कम्प्युटर पनि के अरे फोन पनि फेल होला होला जस्तो भयो। र हिसाब गरेको 13,000 जना, 13,000 कर्मचारी नयाँ लागेकाले चाहिँ पाएका छैनन् 7,000को मन्थली, 7 महिनाको 7,000को 10,000को दरले पनि लगायो भने 70,000 एकजनाको हुन्छ। 70,000 इन्टु 13,000 गर्नु हो भने कति हुन्छ हिसाब गर्नुहोस् है आफै है। मोटामोटी 80देखि 84 करोड पैसा चाहिँ हिनामिना भएछ, गरिदिएछन्। अब कर्मचारीको नाम गरेर 80देखि 84 हजार, 84 करोड, हजार होइन, 84 करोड पैसा चाहिँ हिनामिना भएछ भन्ने ती गफ सुन्दाखेरि म छक्क परेँ। सिक्किमका ती बिचरा गरिब दुखीका ती बाबुआमाका नानीहरूले दुःख गरेर 7 महिना है आउँछ, अब आउँछ होला स्यालेरी, अब आउँछ होला भन्दै भन्दै पर्खेर 7 महिनासम्म नदिएर 8वां महिनादेखि पाउनेले त पाइहाले, नो प्रब्लम, उनीहरूको आफ्नो समस्या समाधान भयो होला, भएन होला, त्यो आफ्नो जग्गामा छ। तर नपाउनेको लागि मोटामोटी मोस्ट रूपमा है, मोस्टमा भन्नुपर्दाखेरि 80 देखि 84 करोड चाहिँ यहाँबाट तपाईँहरूको पैसा हिनामिना सरकारले गरेको रहेछ भन्ने मैले पनि अनुमान लगाएँ। उहाँहरूको ती कुरा सुन्दाखेरि यो कुरा तपाईँहरूलाई मैले सेयर गरेँ। र कर्मचारीले, जतिजना नयाँ लाग्ने कर्मचारीले विचार गर्नुहोला, तपाईँहरू अहिले चाहिँ 10,000 ड्युटी गर्दै हुनुहुन्छ है, एकदम दुःख सुखले यसो घर धान्दै हुनुहुन्छ होला, सायदै त्यो पनि छैन जस्तो मलाई लाग्छ। तर कति दिनसम्म चल्ने? तपाईँहरूको इच्छा अपेक्षा 10,000ले समस्या हुन्छ, समाधान हुन्छ? यो जमानामा 21औँ शताब्दीमा 10,000ले घर चल्छ कसैको? एउटा त्यो प्रश्न। अर्को प्रश्न, तपाईँ आज 10,000 ड्युटी गर्दै हुनुहुन्छ भने रेगुलर हुँदा तपाईँको कति होला? तपाईँ रेगुलर हुनुभयो भने कति पाउनुहुन्छ होला? 20-22 हजार, 25 हजारले पुग्छ घर तपाईँको वर्षेनी? अब आउने जुन जमाना समय आउँदैछ त्यो 25 हजारले तपाईँको घर चल्छ? त्यो पनि चल्दैन महोदय। तपाईँको कम्तीमा पनि 50 देखि 55 हजार रुपियाँ महिनाको स्यालेरी हुनुपर्छ, दुःख सुखले घर चल्छ अहिले, त्यो अवस्था छ। र तपाईँले भन्नुहुन्छ, तपाईँले सोच्नुहुन्छ होला सरकारले हामीलाई गुण गरेको छ, तर यो चाहिँ गुण मात्रै तपाईँले नसम्झ, तपाईँले गुण तिरिसक्नुभयो, एकपल्ट भोट हाल्नुभयो, भइसक्यो। तपाईँले सरकारलाई गर्ने गुण एकपल्ट भोट हालेर 24मा सरकारमा ल्याउनु भयो, सक्यो, बास, गुण तिर्यो। तर तपाईँको भविष्यसँग यहाँनिर भित्रै भित्रै खेलवाड हुँदैछ, भित्रभित्रै खेलवाड हुँदैछ। यस विषयमा तपाईँले सोच्नुपर्छ। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, सिक्किमेले बुझ्नुहोस्, तपाईँ कर्मचारी जसले नयाँ ड्युटी पाउनुभयो, भर्खरै 19देखि यता जतिजनाले ड्युटी पाउनुभयो, तपाईँले सोच्नुहोस् त, तपाईँहरूले जहिले पनि पाउनुभयो सर ड्युटी भने भोटको बेलामा मात्रै हुन्छ। यसको मतलब के बुझिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ भोट ब्याङ्क मात्रै रहेछौँ है। हामी चाहिँ सरकारको लागि, सरकारको नजरियामा हामी चाहिँ भोट ब्याङ्क मात्रै हौँ भन्ने तपाईँले बुझ्नुपर्छ। रेगुलर गर्छौँ भन्छ भोटभन्दा अगाडि, ड्युटी दिन्छौँ यति हजारलाई भन्दा भोटभन्दा अगाडि भन्छन् है। यो कुरा चाहिँ हामी चाहिँ भोट ब्याङ्कको लागि मात्रै हामी बस्नुपर्ने। अनि जसले पनि, जतिजनाले पनि उदाहरणले है, अस्ति 24को भोट दिँदाखेरि मेरो पनि केही हुन्छ होला भन्ने सम्झेर भोट हाल्नुभयो होला। तपाईँको सिक्किममा कतिजना त्यस्ता युवाहरू छन् होला जतिखेर तपाईँ के अरे 24को भोट हाल्दा 38-39 वर्षको हुनुहुन्थ्यो होला। अब 29को भोट हाल्दा त तपाईँको त ड्युटी पाउने सिमाना नाघ्यो त, कि त्यतिखेर तपाईँले झन्डै बोक्नु पर्यो र पिडब्लुपट्टि ताक्नु पर्यो। मैले अर्को कुरा एउटा के सुनेँ भने अहिले सरकारले योग्यता हेरिँदैन क्या, त्यहाँनिर योग्यतादेखि मतलब छैन। तपाईँले पिएचडी गर्नुभयो कि तपाईँले ग्रेजुएसन गर्नुभयो कि त्योदेखि सरोकार छैन। तपाईँको पार्टीप्रतिको योग्यता, पार्टीप्रतिको तपाईँको योगदान कति छ त्यो मात्र हेरिन्छ। यसको मतलब चाहिँ के बुझिन्छ भन्दाखेरि सिक्किममा चाहिँ पढाइ लेखाइमा बहुतै सोच्नुपर्ने समय आएको छ। पढाइ लेखाइले मात्रै सबथोक सरकारको नीति सिद्धान्त भनेको यस्तो छ, यहाँबाट बुझिन्छ। र हामीले हाम्रो भविष्य यसले कल्याण गर्छ भन्ने एउटा ठुलो प्रश्न चिन्ह खडा हुन्छ। तपाईँहरूले सोच्नुपर्ने समय छ है यो कुरा। र यो कुरा मैले तपाईँलाई राखेँ। र अर्को कुरा के छ भने अब यो विदित भएको कुरा हो, के अरे टिस्टा फ्लड एउटा नहुनु पर्ने भयो है विगतमा। ती टिस्टा फ्लडमा पनि सरकारकोमा सबैलाई विदित छ, बाहिरबाट टिस्टा फ्लडको नाममा हजारौँ करोड, हजारौँ करोड सिक्किममा पैसा आए, तर सरकारले पैसा बाँडे कसरी? बेसी भनेको 2 लाख 3 लाख रुपियाँ पैसा पाए, बेसी मेजर जसको उयो भएको छ 3 लाख 2 लाख, नत्र 1,20,000, कसैको 20,000 मात्रै छ, कसैलाई 22,000 मात्रै छ है। त्यसरी अब सबैलाई गोटै गन्तीलाई दिएन, त्यो पनि एकदम छनौटमा पार्टीका कार्यकर्ताले कसलाई छाने, पार्टीका कार्यकर्ताको नजरमा को को छन्, को को थिए, उनीहरूले मात्रै पाए ती पैसा, अरू पैसा डिसमिस भयो। हेर्नुहोस्, गन्ती हिसाब जोखै लेखा जोखै छैन। यी कतिपय प्रश्नहरू मैले ती 100वटा प्रश्नभित्र पनि मैले अङ्कित गरेर राखेको छु र आह्वान गर्न चाहन्छु तपाईँहरूलाई, भोलिको यो कास्ट जुन तपाईँको जुन 8 बजीको जुन मेरो 100 प्रश्न, 100 प्रश्न गभर्मेन्टलाई जुन छ, यो सबैले एकपल्ट सुनिदिने म आग्रह पनि गरेँ है तपाईँहरूलाई। र अर्को कुरा म के भन्न चाहन्छु भने ती पर्खेर बस्ने युवाहरूको चाहिँ के गल्ती छ लु भन्नुहोस् त।
कतिपय सिक्किममा त्यस्ता घरहरू छन्, त्यस्ता है त्यस्ता युवा पिँढीहरू अझै पनि बसेर पर्खेर बसेका छन्, हातमा डिग्री बोकेर सरकारले केही गरिदिन्छ कि भन्ने अपेक्षामा साँचेर बस्नेहरूको के गल्ती छ महोदय सरकारहरू, भन्नुहोस् त? उनीहरूले पर्खिरहनु पर्ने अनि पार्टीको ट्याग लागिदिनु पर्ने अनि मात्रै उसको केही कुछ हुने, अनि दिइहाल्नु भयो भने 10,000ले ड्युटी दिने, अनि त्यो 10,000ले उसले सधैँभरिको लागि ट्याग लागिदियो, न उसले घर पाउँछ, न उसले कुनै बेनिफिट पाउँछ, न कुनै उसले एउटा सहुलियत केही पाउँछ। पायो भने एउटा नोकरीको ट्याग लगाइदिन्छ या घर दिएको छ, यसलाई घर पाएको छ भनिदियो, बस त्यति भए। त्यो मात्रै हाम्रो मकसद होइन है युवा हो। यो विकास सहुलियत त पूर्व सरकारतिर पनि सबैले पाएका हुन्, सबैले पाए, इच एन्ड एभ्रिथिङ, हर कसैले पाएको। विकास त जुनै सरकार आए पनि विकास त बाँड्नै पर्यो नि, सहुलियत त बाँड्नै पर्यो नि। तर हाम्रो मकसद चाहिँ त्यही सहुलियत र विकासको लागि मात्रै हो। लु भन्नुहोस् त, यो धेरै सोच्नुपर्ने, धेरै चिन्तन गर्नुपर्ने समय छ है यो कुरा। यो विषयलाई चाहिँ सबै समग्र युवा, सिक्किमका युवा पिँढीले बुझ्नुपर्छ है कुराहरू। अब हामीले कराइदिएको भरमा मात्रै, हामीले भनिदिएको भरमा हामी मात्रै चिन्ता लिनुपर्ने, तपाईँहरू चाहिँ पार्टीको छत्रछायामा बस्नेहरू, उनीहरू रमाइरहनु भएको छ, उहाँहरूलाई केही फरक पर्दैन। तर भोलि भोग्नु पर्दा त उहाँका पनि आफ्ना पिँढीले पनि भोग्छ नि त। त्यतिखेर चाहिँ के जवाबदेही बन्नुहुन्छ तपाईँहरू? त्यस कारणले हामीले भित्रबाट मनमनबाट यस विषयमा धेरै ठुलो सङ्कल्प लिने समय आएको छ। त्यस कारणले मलाई पनि है, म पनि एउटा युवा उसमा आउँछु, म पनि त केही कुछ गर्न मन थियो होला, म पनि त केही गर्ने अपेक्षा साँच्थेँ होला। म जहिले पनि जनताको पक्षमा, जहिले पनि नागरिकको पक्षमा बोल्दै बोल्दै आइरहेको छु, होइन भन्नुहोस् त? म पनि दुई चार पैसा थापेर कोठाभित्र पस्दा हुन्थ्यो त, मैले पनि, मलाई पनि अलिकति बाहिरबाट एसकेएमले यसो पोतेर थन्क्याइदिँदा हुन्थ्यो त, होइन भन्नुहोस् त? त्यो मात्रै सबथोक होइन महोदय, त्यो ती मात्रै सबथोक होइन, दुई चार पैसा मात्रै सबथोक होइन, केही होइन त्यो चिज। तर आफ्नो इमान बेचिँदाखेरि, आफ्नो जमिरै बेचिँदैछ भने, आफ्नो उभिएको ठाउँ नै लिलामी हुन आँटेको छ भने तपाईँले त्यो 10,000 हेरेर हुँदैन त्यतिखेर। त्यतिखेर तपाईँको कर्तव्य के बन्छ? तपाईँको भित्र मनको सङ्घर्ष निष्कर्षलाई तपाईँले निर्णय लिनुपर्ने त्यतिखेर खडा हुन्छ, त्यतिखेर निर्णय लिनुपर्ने हुन्छ तपाईँहरूले। त्यो समय आउँदाखेरि तपाईँहरूले अवश्य त्यो निर्णय अवश्य लिनुहुनेछ भन्ने हामी आशामा रहेका छौँ। यो सरकारले के भनेन लु भन्नुहोस् त? पुर्याउनु भएको छ सरकारले? सरकारले यति पनि भनेको थियो के अरे, जति पनि डोमिसाइलहरू बनिन्छ हामी होम डेलिभरी गरिदिन्छौँ, कसैले केही दुःख गर्नु पर्दैन, घरमा बसी बसी डोमिसाइल सब्जेक्ट घरमै आइपुग्छ, पर्चाको लागि केही गर्नु पर्दैन, पर्चा घरमै आइपुग्छ भन्थे। हेर्नुहोस् त, आज त्यही डोमिसाइल, त्यो बयान दिने व्यक्तित्वहरू कता लोलुप भए। तर त्यो डोमिसाइल बनाउन आज के अरे जिपिकेमा 200-250 300 रुपियाँ तिरेर अनि माथि अफिसमा गएर भाडा पिटेर गएर 1000को त्यहाँ पनि बियर काटेर अनि मात्रै 2-4 महिना प्रोसेस गरेर कतिपल्ट धाउँदा मात्रै त्यो चिजहरू आफूले लिएर आउन सकिन्छ। अनि जोत्ने पनि एउटा सीमा हुन्थ्यो, पत्याउने पनि एउटा सीमाना हुन्थ्यो, हामीले पत्यायौँ, के गर्नु अब है, हामी सिधा सादा सिक्किमे। तर अब चाहिँ यसरी जोताइमा हामी फस्नु हुँदैन है। यो विषयमा घरिघरि के अरे घरिघरि जोतिन फस्न चाहिँ महामूर्खको लिस्टमा आउँछ फेरि। एकपल्ट एकपल्ट पो झुक्केँ हौ, म गल्ती गरेँ हौ भन्न सकिन्छ, तर त्यही कुरामा घरिघरि घरिघरि आफू जोतिरहनु र दुई चार पैसाको लालसामा आफू पट्टिरहनु चाहिँ यसलाई चाहिँ के अरे विद्वत्ताको लिस्टमा, शिक्षितको रूपमा आउँदैन, यसलाई चाहिँ मूर्खताको लिस्टमा नाम गणना हुन्छ। त्यस कारणले हामी अब जाग्नुपर्छ। तपाईँ हामी अब बुझ्ने भएका छौँ, हामीले पीडा भोगिसकेका छौँ, हामीले आफ्नो बुढी औँला ठोकिसकेको छ, कतिको पीडादायक भयो यस विषयमा तपाईँ हामी राम्रोसँगले विज्ञ भइसकेका छौँ। हामीले एकदम चिन्तन मनन गर्ने समय आएको छ। र एउटा भनाइ छ, यो सरकारले को गरेको क्रियाकलाप है, सरकारले, हामी एक दिन कहीँ जाँदै थियौँ, एकजना महोदयले यो कुरा भन्नुभयो, चसक्क लाग्यो क्या मलाई, अनि मलाई भन्नुको मन लाग्यो तपाईँहरूलाई। यो सरकारको जुन बयान दियो नि सरकारले घोषणापत्रमा, भाषणमा है इत्यादि इत्यादि हामीलाई के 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 भन्यो, तर हामीहरू पनि हेरेको हेरै भयौँ, बसिरह्यौँ, होला त नि भन्ने पनि भयौँ। तर हाम्रा नेपाली भाषामा उखान रहेछ, हामीले त्यतापट्टि ध्यान दिएनौँ। के रहेछ भन्दा चाहिँ धान पाकेको बेलामा चाहिँ है, धान पाकेको बेलामा चाहिँ मुसाले पनि सातवटी बिहा गर्छ अरे क्या है। धान पाकेको बेलामा चाहिँ मुसाले पनि सातवटी विवाह गर्छ अरे भन्ने विषयमा यसको भनाइबाट तपाईँ हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। यो बुझ्न बहुत आवश्यक पर्छ। बुझ्नु होला मैले के भन्न चाहेको है। र अर्को कुरा म के भन्छु भने, कुनै हाम्रा कर्मचारीले लेखेर पठाउनु भएको छ, यो पनि मैले तपाईँलाई जानकारी दिन बहुत आवश्यक छ। मेरोमा एउटा PDF बनिएर आएको छ, सुन्नुहोस् है। सिक्किमका दुई चारजना कर्मचारीहरू बस्नु भएको रहेछ त्यो बैठकमा, बैठक हो कि या यस्तै त्यतिकै भेट भएको थियो होला। र ती चार पाँचजना बैठकको उसमा मलाई त्यहाँबाट फोन आयो, फोन गर्नुभयो, मैले बात मारेँ र उहाँले भन्नुभयो हामी चार पाँचजना यहाँ कर्मचारी छौँ, तर अब यो कुरालाई लिक नगरिदिनु, तपाईँलाई सुटुक्कै भनेको, र तपाईँलाई हामी एउटा PDF बनाएर पठाउनेवाला छौँ। त्यो PDFमा हामीले रुलिङ गभर्मेन्टको, वर्तमान सरकारको जुन बयान थियो, जुन प्रकारले उहाँले आफ्नो वचनबद्धता दिएका थिए है, देवी देवतालाई साक्षी राखेर, देवी देउरालीलाई साक्षी राखेर दुनियाँ भाषणमा त के के भने भने उनीहरूले घोषणापत्रमा लेखेर दिए, बोले है, ती कुराहरू आज सबै छापछुप्पै भएर गयो, कसैले बाहिर निकाल्न चाहँदैन। यहाँसम्म कि उहाँले भनेको है, यहाँसम्म कि सिक्किमका के अरे प्रेस मिडियाहरूलाई पनि उहाँले भन्नुभयो, के भन्नुभयो भन्दा चाहिँ प्रेस मिडियाहरू पनि आज जुन प्रश्न के अरे विपक्षलाई सोध्छ त्यही प्रश्न चाहिँ रुलिङ गभर्मेन्टका मान्छे कसैलाई सोध्न सक्दैन अरे। अब सोधिसक्दाखेरि विपक्षी भनिहाल्छ, बिचराहरू कसरी सोधुन् उहाँहरूले? उहाँहरूको जुन एउटा रोजीरोटीको व्यवसाय छ त्यसमा ठप्प हुन्छ, सोधिसक्नु छैन, कर्मचारी बोलिसक्नु छैन, प्रेस मिडिया पनि बोलिसक्नु छैन, अनि विद्यार्थी झन् बोलिसक्नु छैन। अनि है यसमा यो के हो सरकार, लु भन्नुहोस् त? कोही बोल्नु नसक्ने, कोही लेख्न नसक्ने, कोही यताउता दायाँ बायाँ हुन नसक्ने, हामी जस्तो एउटा विपक्षीमा गएर हामी सिक्किमे जनताको लागि बोल्नेसँग पनि बोल्न हिचकिच्याउँछन् मान्छे। सरकार हामीले ल्याएको परिवर्तन यसकै लागि हो। अर्को कुरा भन्छु तपाईँहरू, उहाँले मलाई भनेको कुरा है, र विधानसभा क्षेत्र भनेको, विधानसभा भनेको चाहिँ हाम्रो मन्दिर हो। सिक्किमको एउटा इतिहास, सिक्किमको धरोहर, सिक्किमको हरेक कुराको संरक्षण सम्वर्धन है, हाम्रो मन्दिर हो त्यो। त्यहाँ बनिएका कानुनहरू देशमा लागू हुन्छ, राज्यमा लागू हुन्छ। तर त्यो ठाउँमा मनमानी छ। त्यो ठाउँमा सबैभन्दा ठुलो दुःख लाग्दो हेर्नुहोस् त, त्यहाँ गएर यो गलत हो भनिदिने मान्छे छैन त्यहाँभित्र। सिक्किमे नागरिकले, सिक्किमे जनगणको पनि कमी कमजोरी छ। आज 32मा 32 हुँदा के फाइदा छ सिक्किमे सरकारलाई, लु भन्नुहोस् त? सिक्किमे नागरिकलाई, सिक्किमे जनगणहरूलाई के फाइदा छ 32मा 32 हुँदाखेरि? कसलाई फाइदा छ? माथि बस्नेलाई फाइदा छ महोदय, तल सिक्किमेलाई केही पनि फाइदा छैन, सिक्किमेलाई केही फाइदा छैन। र अर्को सिक्किमेको हितको लागि बोलिदिने को छ अहिले, लु भन्नुहोस् त? एउटा अपोजिसन पार्टी छोडेर अर्को को छ? कोही छ? सिक्किमका नागरिक बोल्न सक्छ, कर्मचारी बोल्न सक्छ, कोही विभाग बोल्न सक्छ, प्रहरी विभाग बोल्न सक्छ, कोही बोल्न सक्दैन। त सिक्किमको हितको लागि बोलिदिने को छ? अनि विधानसभामा पनि उहाँहरूको एक छत्र 32मा 32 भएपछि जे भन्दा पनि भयो, जे पास गर्दा पनि भयो, जे लेख्दा पनि भयो, होइन भन्नुहोस् त? हो, त्यसको लागि विपक्ष चाहिन्छ। त्यो विपक्षको काम आज सिटिजन एक्सन पार्टीले गरिरहेको छ। आज सिक्किमले आज त्यो विधानसभामा पनि आज सिक्किमको लागि हितमा बोलिदिने कोही पनि छैन। उनीहरू आफ्नो मनमानी इच्छाले जे पास गर्न चाहे त्यही पास हुँदैछ। केन्द्रका प्राय जस्तो सबै के अरे एक्टहरू, तलका हरेक कानुनहरू यहाँ भित्रभित्रै पास भइसकेका छन्। हरेक गल्ली गल्लीमा फेक युनिभर्सिटीहरू खोलिएका खोलिए छन्। फाइदा के? तपाईँ हामीलाई फाइदा लिँदैछ, सिक्किमेलाई फाइदा हुँदैछ यो कुराले? उनीहरू त त्यहाँबाट टन्न पैसा थाप्छन् र यहाँनिर के अरे धाक जमाउने, यहाँका एक एकवटा बिल्डिङमा पनि एक एकवटा कोठामा युनिभर्सिटीहरू चल्दैछ। भन्नुहोस् त, यो फाइदा हो सिक्किमेको लागि? त्यस कारणले तपाईँ हामीले बहुतै सजग भएर सोच्नुपर्ने आएको छ। बहुतै सजग भएर सोच्ने, विचार गर्ने र निर्णय लिने घडी आउँदैछ, विचार गर्नुहोला। अनि आज मैले बढी बढाइ यस्तो नि, मैले मेरो बढी बढाइ मैले मुखले गर्नु मिल्दैन है, मेरो बढी बढाइ मैले मेरा खेताला लगाएर गर्नु मिल्दैन है। यो त सिक्किमे जमातले, सिक्किमे नागरिकले बुझ्छ नि त होइन भन्नुहोस् त? यसले खेताला लगायो भन्ने हुन्छ, यसले मान्छे लगायो आफ्नो बढी बढाइ गर्न है, यो कुरा ठिक होइन। ठिक के हो भन्नुहुन्छ? मैले मेरो आफ्नो प्रस्तुतिकरण ठिक हुनु पर्यो नि, मेरो सिस्टम बोल्ने तरिका ठिक हुनु। म आज बोल्ने काम गर्दैछु है, म लेख्ने काम गर्दैछु, म कविता लेख्छु, के लेख्छु आदि आदि, त्यो मेरो सिस्टम हुनु पर्यो नि, सही ढङ्गमा हुनु पर्यो, भद्र भाषामा हुनु पर्यो, राम्रो टिप्पणी हुनु पर्यो, यथार्थ हुनु पर्यो है, सबैलाई रुच्ने, सबैले मन पराउने हुनु पर्यो। अनि पो म अटोमेटिकली सबैले मन पराइहाल्ने कुरा हो नि त। तर मैले खेताला लगाएको छु भने त्यो यथार्थ धेरै दिन टिक्दैन। त्यस कारणले हामीले आफ्नो बढी बढाइ आज जुन पक्षमा सत्ता पक्षले आफ्नो बढी बढाइ मान्छे लगाएर गरिँदैछ, यो हाम्रो लागि ठुलो धोका हुन सक्छ भन्ने एउटा ठुलो सम्भावना हो। यसमा हामी सजग बन्नुपर्छ है भन्ने यो कुरा तपाईँलाई मैले राखेँ। र एकजना व्यक्तिले मलाई लेखेर पठाउनु भएको छ, म त्यो सानो कुरा भन्छु। ओपिएस ओल्ड पेन्सन स्किमको विषय उहाँले लेखेर पठाउनु भएको रहेछ। 24 अगाडि ओपिएस दिने घोषणा गर्नुभएको थियो अरे सरकारले, तर त्यो चाहिँ केवल चुनावमा नारा मात्र सीमित रह्यो र खालि भोट तान्ने मात्र सीमित रह्यो अरे। हेर्नुहोस्, ती व्यक्ति मसँग राम्रो चिनजान छ, तर भेटघाट कहिले भएको छैन, हुँदैन। र उहाँले मलाई के गर्नुभएको छ भने एउटा पिडिएफ बनाएर पठाउनु भएको छ है। त्यो पिडिएफ चाहिँ के छ त भने मैले खोलेर हेरेको, आमामामा, मलाई मोटामोटी 1 घन्टा बेसी लाग्यो क्या त्यो पढिसक्नु। यस्तो दुःख लाग्दो कुराहरू उहाँले त्यसमा अङ्कित गर्नुभएको छ। हर कसै विषयवस्तुको, चाहे पिडब्लुदेखि लिएर गएर ठुल्ठुला कर्मचारीदेखि लिएर गएर ई के अरे सी डी ग्रेडका कर्मचारीदेखि लिएर गएर सबैको विषयमा उहाँले लेख्नु भएको रहेछ। बडो मलाई घतमा लाग्यो क्या। उहाँलाई म सलाम पनि गर्छु। उहाँ एकदमै सिक्किमप्रति एकदम एउटा गहिरो माया लिएका व्यक्ति हुनुहुँदो रहेछ है। उहाँले मलाई लेखेर पठाउनु भयो, यो कुरालाई कसरी सेयर गरौँ, जनतामा कसरी पुर्याउँ भन्ने उहाँको एउटा इच्छा छ। र यो उहाँको इच्छालाई म खेर हाल्न दिँदिनँ। तपाईँको इच्छालाई म कसरी हुन्छ यसलाई भिडियोमै हुन्छ कि है, मैले मेरो भोइस रेकर्ड गरेर हुन्छ कि पढेर है। आज मान्छेकोमा किताब लेखेर पठाउँदाखेरि पढ्ने टाइम छैन र भोइसमा दियो भने कमसेकम एकपट्टि राखेर सुन्दै सुन्दै आफ्नो कामहरू गर्छ, के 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 व्यस्ततामा भुलिँदाखेरि पनि भोइस त सुन्न सक्छ नि त भन्ने एउटा त्यो धारणाले म त्यो पनि बनाउने कोसिसमा छु। नत्र कतिपयहरू म त्यसैलाई पनि म स्क्रिनसट गरेर राम्रोसँगले बुझ्ने बनाएर साना साना फोटोको उसमा पनि म सेयर अवश्य गर्नेछु। मैले तपाईँलाई वचन दिएँ। तपाईँले जुन कुरो लेख्नुभयो, मेहनत गरेर सिक्किमप्रतिको जुन एउटा भावना जगाउनु भयो, त्यसको लागि मेरोबाट सलाम छ। र तपाईँ जस्तो व्यक्ति हर गाउँमा हरेक क्षेत्रमा तपाईँ जस्तो व्यक्ति हुनुपर्छ। समाज तपाईँहरू जस्तोले बनाउने हो। तर के गर्नु, दुःख लाग्छ। तपाईँ त हुनुहुन्छ सिक्किमको लागि, आफ्नो गाउँठाउँको लागि सोचिदिनुहुन्छ, तर बाहिर बोलिसक्नु छैन। तर जब शिक्षित व्यक्ति, जब जिम्मेवारी व्यक्ति, जब एउटा के अरे सिक्किममा एउटा सबैले मानेको गुनेको व्यक्ति जब चुप लाग्छ भने यो ठुलो खतराको घन्टी हो है भोलिको लागि भन्ने बुझ्नु पनि बहुत परम आवश्यक छ भन्ने यो कुरा मैले तपाईँलाई राखेँ है। अब यहाँ तपाईँको अगाडि है 24 अगाडि जुन घोषणा गरेको थियो ओपिएस के अरे ओल्ड पेन्सन स्किमको विषयमा, त्यो त्यत्तिकै हरायो। त्यो खालि भोटको चुनावी नारामा मात्रै सीमित भयो। खालि घोषणापत्रमा नोटिफिकेसन आउट गरेको थियो अरे। नोटिफिकेसन आउट गरेको त्यो नोटिफिकेसन त अब के भन्नु, आजले बिहान निक्लेको बेलुका क्यान्सल गर्ने सरकार छ, यसको कुनै ग्यारेन्टी छैन, नोटिफिकेसनको कुनै भर छैन। हेर्नुहोस्, ए कतिखेर निस्किन्छ कतिखेर डिलिट हुन्छ, यसको कुनै उयो छैन है। त्यस कारणले यो ओपिएसको पनि कथै मात्रै हो, यो नारै मात्रै उहाँहरूले गर्नुभएको छ। यो प्रत्यक्ष रूपमा तपाईँलाई जानकारी छ। र अर्को कुरा म के भन्न चाहन्छु भने उहाँले एउटा कुरा लेख्नु भएको रहेछ, मलाई मनमा लाग्यो, तपाईँको व्यवस्था त यहाँ जनतालाई नै भारी भयो। रुलिङ सरकारलाई उहाँले लेख्नु भएको छ, तपाईँको व्यवस्था त यहाँ जनतालाई नै भारी भयो। एकजना कर्मचारीको लेख उहाँले लेख्नु भएको कविताकै रूपमा मलाई आएको तपाईँलाई मैले यहाँ जानकारी गराएँ। सरकार कति चाहिँ लाचार अनि सिक्किम नागरिकमाथि गरिएका धोका यथार्थ लेखिएको कुराहरू छन् है। ती कुरालाई उहाँले जस्तो लेखेर पठाउनु भएको छ म त्यस्तै तपाईँहरू बिचमा यथारूप, उसमा कुनै प्रकारको मिलावट नगरी यसलाई म एकदम भिजुअलको मार्फत हुन्छ कि के गरेर हुन्छ तपाईँहरू माझमा म पस्किने एकदम एकदम म बाचा बन्धन गरेँ है त। र अर्को सम्पूर्ण सिक्किमे जनगण तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, सिक्किममा बस्ने व्यक्तिहरू हामीले के भन्ने गरेका छौँ, के सोच्ने गरेका छौँ भने हाम्रो अरू देशहरू हेर्छौँ, आज बम बारुद पड्किरहेका छन्, कहीँ डुबाउ भइरहेको छ, कहाँ के भइराखेको छ है। र हामीलाई चाहिँ के मनपर्छ भने हामीलाई भारतवर्ष साह्रै मनपर्छ। त्यहाँमाथि त्यसदेखि पनि अझै माथि हामीलाई सबैभन्दा बेसी मनपर्ने भनेको सिक्किम साह्रै मनपर्छ। सिक्किमलाई सुखी सिक्किम भनिन्थ्यो एक समय है, सुखी सिक्किम भनेर एउटा परिकल्पनामा सजाइन्थ्यो, अनुभूति, अनुमान, अनुभव पनि गर्थे, सुखी थिए हर कोही हर जग्गा। आज पो व्यक्तिको बोली लक भएको छ। अब सायदै अब तपाईँ हामी जुन ठाउँमा बसेका छौँ है, यो कुरा अगावै मैले भनिसकेको, हामीले सिक्किममा त्यति बेसी बत्ती छ, त्यो बत्ती बेचेर सिक्किममै खर्च गर्न सक्ने त्यति बत्ती छ हाम्रोमा, तर पनि हामी मनले सोचेको भन्दा बेसी ट्याक्स तिरिरहेका छौँ, बत्तीको बिल तिरिरहेको राज्यमा छौँ। एउटा त्यो पनि भयो। अर्को कुरा सिक्किममा के लाग्छ भने, के भन्नु सिक्किमको लागि, लु भन्नुहोस् त। सुखी राज्य, सुखिम राज्य भन्ने एउटा चलन है चलेर आयो, उयो पनि भयो। तर यसमा एउटा भित्रैबाट एउटा दुःखको कुरा राख्छु है तपाईँहरूलाई। के छ भन्दाखेरि आज साना साना उमेरमै पोक्सो एपमा पसेका नानीहरू छन्, कोही युवा पुस्ताहरू छन् होला, कोही अब गल्तीले फसे है, कोही फसाइयो होला, कोही गल्ती नभइकन कसैले व्यक्तिगत रिसको आवेशमा आएर कतिले फसे होला, फसाए होला, त्यस्ता चपेटामा पर्नेहरू छन्। र अर्को रेप केसहरूमा पर्नेहरू छन् है, पोक्सो रेप कुरो एउटै भइगयो। यसको अर्को एनडिपिएस भन्ने ड्रग्सहरूको विषयमा मामलामा पस्ने पसिराखेका छन्, बेच्ने बेचिराखेका छन्, उम्किने उम्किराखेका छन्। हर कुराको दौडमा आज यो सबै सम्झिँदाखेरि है हामीलाई के लाग्छ भने सिक्किम सुखी चाहिँ छैन है, भित्रभित्र दुखी छ। यो अवस्था, यो सृजना किन हुँदैछ? पोक्सो एक्टमा किन पस्दैछन्? ड्रग्समा किन मेलित हुँदैछन्, मिश्रित हुँदैछन्? किन यसको भागदौडमा व्यस्त छ? कोही पक्रिने पक्रिरहेको छ, कोही निस्किने निस्किरहेको छ है। यसरी साना साना नानी, साना साना बालबालिकामाथि दुर्व्यवहार, यौन उत्पीडनहरू भइरहेको छन्, मर्ने मरिरहेका छन्, आत्महत्या भइरहेको छ, एक्सिडेन्ट आदि आदि भइरहेको छ। यो अवस्थाहरू के भएर सृजना भएको? यो अवस्थाहरूले हामीलाई के गाइड गर्छ? हामीलाई के शिक्षा दिन्छ? हामीले के शिक्षा लिनु? आउने पिँढीहरूले, आजका युवाहरूले के शिक्षा लिनु यसबाट? लु भन्नु त। यसको मतलब के छ भने यहाँको अवस्था, यहाँको व्यवस्था ठिक नभएको जस्तो अनुमान लगाइन्छ। हेर्नुहोस्, आज हामी त यी कुराहरू हामीले देख्छौँ, मनन गर्छौँ, हामी एकअर्कामा सेयर गर्न पनि हामीलाई धेरै दुर्लभ भइसकेको छ है। र यो कुरा बाहिर बस्नेले, राज्यदेखि बाहिर बस्नेले कुन नजरियाले हेर्छ होला सिक्किमलाई, सिक्किमलाई कुन दृष्टिकोणबाट हेर्छ होला भन्ने विषयवस्तुमा पनि बहुतै चिन्तन गर्ने, चिन्ता गर्ने समय यहाँ खडा भएको छ। धेरै दुःख पनि लाग्छ यस्ता कुराहरूले है। अनि यो मलाई लाग्छ है, अब हामी बोलिरहेका छौँ विपक्षमा भएर पनि है। अब हुन त मान्छेको जिन्दगी कहाँ कता के हो, कतिखेर टिकट काटिन्छ, कतिखेर मानो पुग्छ भन्छ नि है, कतिखेर मानो पुग्छ, अघि पछि मात्र हो, पालो सबैको आउँछ भने जस्तै ठेगान ग्यारेन्टी कसैको हुँदैन। तर पनि अब यस्ता कुराहरूले सधैँभरि मनलाई सताइरहन्छ। हर कोही दुखित छन्, हर कोही भित्रबाट पीडित छन् भने यस्तै विषयवस्तुलाई तपाईँ हामीले बहुतै मनन चिन्तन गर्नुपर्ने हुन्छ। आज यसरी पोक्सो एपतिर फसेका ती युवा पिँढीहरूको समस्या सम्झिन्छु, उहाँका परिवारको समस्या सम्झिन्छु है। ती कतिजना कस्तो कस्तो उसमा दायरामा फसेका छन्, तीबाट जोगिन, जोगाउन आजको सरकारमा उनीहरूलाई केही फरक परेको छैन। उहाँहरूलाई आफ्नो उसमा रोजीरोटी, उहाँहरूलाई चौकी व्यवस्था मिलाउन 29को मिसन, 34को मिसनमा व्यस्त छन् है। यी कुराहरूलाई सरकारमा बस्नेलाई केही फरक पर्दैन। र अर्को कुरा सरकारमा त्यति मात्रै होइन महोदय, सिक्किम सरकारमा जतिजना पनि पुगे आफ्नो जग्गामा छन्, कोही आफ्नो आफ्नो तरिका कुन प्रकारले गर्दैछन्, तर जतिजना पनि सरकार ल्याउनमा फुल फ्लेजेड उनीहरूले सपोर्ट गरेर उनीहरू सही एउटा सिक्किमको उसमा बसेनन् क्या है, लेजिस्लेटिभ एसेम्ब्लीतिर मेम्बरहरू हुन चाहेनन्। किन चाहेनन् भन्दाखेरि चाहिँ त्यहाँ बस्दा चाहिँ बन्दित होइन्छ क्या, एमएलए हुनु, मन्त्री हुनु भनेको चाहिँ बन्दित हुनु हो। र यो कुरा सायद ती व्यक्तिहरूलाई थाहा थियो होला हौ है। म एमएलए मन्त्री भइदिएँ भने अब भोलि रिमोट अर्कैकोमा हुन्छ, मेरामा पावर जति सब उसकैमै हुन्छ, म केही गर्न सक्दिनँ। एउटा त्यो ट्वाइँ ट्वाइँ गर्ने साइरनवाला गाडी पाइन्छ, तेल दिन्छ होला सरकारले, स्यालेरी पेन्सन के के भइहाल्छ, त्यतिको भरमा मेरो निर्वाह हुँदैन। अनि म अलग्गै बसेँ भने कमाउन त पाइन्छ हौ, आफ्नो नाममा गऱ्यो भने अरूले पत्तो लगाइहाल्छन्, थाहा पाउँछ। अनि अर्काको नाममा, आफ्ना भाइ भतिजा आफ्ना आफन्तको नाममा जति सक्दो सिक्किमका खरखजानालाई लिएर गएर बाहिर बाहिर लगेर किनबेच गरेर ठुल्ठुला महल, ठुल्ठुला जग्गा जमिन है, त्यस्तै फ्रड के अरे फेक युनिभर्सिटीको नाममा पैसा फसाएर बसेर बस्दा भयो, यसमा कसैलाई केही फरक पर्नेवाला छैन। उहाँहरूलाई सिक्किमेप्रति यति पनि चिन्ता भन्ने कुरा केही पनि छैन। उहाँहरूलाई कसरी हुन्छ जीवनभरिको लागि कमाउने जति कमाउनेले कमाइसके है। अब सरकारमा बस्नेलाई त म के भन्नु र, अब जति पनि मन्त्री साहब महोदयहरू हुनुहुन्छ उहाँहरू पनि खुसी छैनन् है सिक्किमे जनताहरू। उहाँहरू कतिजना सरकार याद गर्नु भएको छ तपाईँहरूले, कतिजना पहिला मन्त्रीहरू हुनुभयो, 19को चुनावमा मन्त्री हुने मान्छे चाहिँ 19-24को भोट जित्ने बित्तिकै उहाँहरूले के गरे भने उहाँहरू चाहिँ डिमोसन भए, मन्त्री हुने एमएलएमा झरे। उनीहरूको मन पनि खड्क्यो अलिअलि त, अरे हिजोसम्म म मन्त्री पाउने यत्रो दुःख गरेर ल्याएको। तर त्यहाँ एउटा यस्तो खालको पनि काण्ड भयो जो कि अरू पार्टीतिर घुम्दै फिर्दै हिँड्ने मान्छेहरूलाई गएर ठक्कै लगेर उनीहरूभन्दा अझै माथि राखिदिँदा उनीहरूको मन कस्तो भयो होला भन्नु त। त्यो खालको खेला बहुत छ त्यहाँभित्र। अर्को खेलाहरू यता कति छन् यी कुराहरू। अब म कन्स्टिट्युएन्सी लेभलबाट जब समय आउँछ, अलिकति अहिले बेला भइसकेको छैन, समय आएपछि कन्स्टिट्युएन्सी आफ्नो के अरे निर्वाचन क्षेत्रदेखि भित्रबाट यो कुराहरू तपाईँहरू माझमा पस्किन्छु। केही अलिकति पनि कुरा नलुकाइकन, कुनै पनि कुरा बनावटी नगरिकन विथ डकुमेन्टसँग तपाईँहरूको साथमा उपस्थित हुनेछु म। र त्यतिखेर तपाईँले अनुमान लाउनुहोला वर्तमान सरकारको काला करतुतहरू के कस्ता रहेछन् भन्ने कुरा तपाईँहरूलाई म मेरो तर्फबाट, मेरो पहिला आफ्नै निर्वाचन क्षेत्रबाट पहिला तपाईँलाई सुरु गर्ने म यो वाचाबन्धन गरेँ है। र तपाईँहरूको समय मैले लिएँ है, धेरै समय भयो यो, र तपाईँहरूको यो समय त्यसको लागि खेर नजाओस्। र मैले जे जति त्यस्ता अभद्र भाषाहरू त मैले निकालेको छुइनँ र पनि त्यस्ता कुनै व्यङ्ग्यको रूपमा कसैलाई मेल खायो भने यसको लागि म क्षमा प्रार्थी छु। र यो यथार्थ कुराहरू मैले तपाईँहरू माझमा पेस गरेँ, कुनै बनावटी होइन। प्रायः जस्तो सिक्किमे नागरिकले नै मलाई भन्नुभएका कुराहरू मैले तपाईँहरू माझमा सेयर गरेको छु। आउने दिनमा म फेरि यसरी नै अवश्य नै उपस्थित हुनेछु। र फेरि जाँदा जाँदै तपाईँहरूलाई फेरि म अन्तिममा निवेदन गर्न चाहन्छु, भोलि बिहान 8 बजी म 100 क्वेसन्स, 100वटा क्वेसन भएको यो भिडियो म रिलिज गर्दैछु। तपाईँले हर कसैको आफ्नो इष्टमित्र हर कसैकोमा पुर्याइदिने म एकदम हार्दिक विनम्र अनुरोध गर्दछु। यो मेरो केवल व्यक्तिगत प्रश्नहरू होइनन्, यो सबै सम्पूर्ण सिक्किमका नागरिकहरूले सम्पूर्ण सिक्किमका मनमा पीडित भएका ती प्रश्नहरूका रूपमा भोलि प्रकट भएर भोलि विस्फोट हुने आएको छ र यो म त्यो भिडियो मार्फत तपाईँहरू माझमा म सेयर गर्नेवाला छु। र तपाईँले हर कसैले बाहिर खुल्ला सेयर गर्नु नसके तापनि भित्रभित्रै आफ्ना आफ्ना इष्टमित्रहरूमा, भित्रभित्रै आफ्नो आफ्नो ग्रुपहरूमा अवश्य तपाईँले यो कुराहरूलाई, यो प्रश्नहरूलाई पुर्याइदिनु हुनेछ भन्ने मेरो आन्तरिक हृदयबाट निवेदन गर्दै आउने दिनमा फेरि यसरी मनका कुराहरू है, हरेक सिक्किमे नागरिकका आफ्ना मनभित्र रहेका कुराहरू तपाईँहरू माझमा सेयर गर्ने वचन दिँदै अहिलेको मेरो कुरालाई म यहाँ राख्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै म फेरि पनि भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरू भित्रबाट आउनुहोस्। सिटिजन एक्सन पार्टी तपाईँहरूको लागि हर हमेसा दैलो खुल्ला राखेको छ। भित्रबाट समर्थन गर्नुहोस्। बाहिर ओपनली आउँदा तपाईँलाई समस्या छ, तपाईँ बाहिर हामीसँग बोलिसक्दा तपाईँलाई बेलुका टार्गेट गरिन्छ, तपाईँ हामीसँग मिलिसक्दाखेरि, तपाईँ हामीसँग बात गर्दै गर्दाखेरि बरु नबोल्नुहोस्, खुल्लामा नभेट्नुहोस्, बरु भित्रबाट तपाईँहरू पनि मजबुत हुनुहोस्। तपाईँ भित्रबाट समर्थन गर्नुहोस्, भित्रबाट सपोर्ट गर्नुहोस्। तपाईँको लागि हामी सधैँभरि साथमा छौँ। तपाईँहरूको लागि हरेक दुःख सुखमा हामी साथ दिनेछौँ र तपाईँहरूको लागि सिटिजन एक्सन पार्टी हर हमेसा दैलो द्वार खुल्ला गरेर बसेको छ। एकदम भित्र आन्तरिक हृदयबाट मोस्ट वेलकमको साथमा हामी बसेका छौँ भन्दै आजको मेरो कुरालाई म यहाँ राख्न चाहन्छु। आउने दिनमा फेरि लगत्तै तपाईँहरू बिचमा उपस्थित हुने बाचा बन्धन गर्दै आजलाई म मेरो कुरा यहाँ राख्न चाहन्छु। जय सिक्किम, जय सिक्किम आमा, जय सिटिजन एक्सन पार्टी।